जब जब विदेशी विशिष्ट पाहुनाको स्वागत गर्ने बेला हुन्छ, सरकारको टाउको दुखाइको विषय हुन्छ। काठमाडौंको तीनकुने क्षेत्रलाई कसरी ढाकछोप गर्ने भन्ने। कहिले जस्ता पाता त कहिले फ्लेक्सले घेर्ने गरिएको तीनकुने क्षेत्रमा सरकारले चिनियाँ राष्ट्रपतिको भ्रमणलाई लक्षित गरी यसपटक बगैंचा बनाउँदैछ।
50 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको काठमाडौंको तीनकुने क्षेत्रको बिजोग कसरी लुकाउने भनेर सरकारलाई विशिष्ट विदेशी व्यक्तिको नेपाल भ्रमणका बेला सधैँ चिन्ता हुने गरेको छ। बिजोग लुकाउन अहिले तीनकुनेको चारैतिर माटो थुपारिएको छ। असोज अन्तिम साता काठमाडौँ आउन लागेका चिनिया राष्ट्रपति सी चिनफिङको भ्रमणलाई लक्षित गरेर बगैँचा बनाउन तीनकुनेको चारैतिर माटो थुपारिएको हो।
जुन किसिमको कर्डन अफ गरिएको छ, माउन्ड भन्छन् हैन, यो अर्दन माउन्ड हो। यो माउन्डले चाहिँ माउन्डमा चाहिँ हामी यो टर्फिङ या घाँस दुबोहरू राख्ने र विभिन्न बिरुवाहरू, विभिन्न प्रजातिका बिरुवाहरू राख्छौँ। यसले गर्दाखेरि सहरी सौन्दर्य पनि बढ्छ र साथसाथै यो तीनकुने पार्क पनि एउटा रमणीय स्थलको रूपमा विकसित हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
तीनकुनेको अस्तव्यस्त लुकाउन खोजिएको यो पहिलो पटक होइन। 2071 सालमा सार्क सम्मेलनका क्रममा 26 लाख रुपैयाँ खर्च गरेर तीनकुनेको खुला स्थानलाई जस्ता पाताले घेरिएको थियो। तर सम्मेलन सकिएको केही समयपछि ती जस्ता एक एक गरी हराए। 1.5 वर्ष अगाडि बिमस्टेकको शिखर सम्मेलनमा झन्डै 30 लाख रुपैयाँ खर्च गरी तीनकुनेको अव्यवस्था फ्लेक्सले छेकियो। सम्मेलन सकिएसँगै ती फ्लेक्स हराए र यो क्षेत्रलाई ड्राइभिङ इन्स्टिच्युटले गाडी चलाउन सिक्ने थलो बनाए। अहिले चिनिया राष्ट्रपतिको भ्रमणलाई लक्षित गरेर 25 लाख रुपैयाँ खर्च गरी चारैतिर विभिन्न किसिमको बिरुवा र फूल रोपिँदैछ। तर यसको बगैँचा दिगो हुनेमा भने शङ्का छ।
त्यो एउटा अस्थायी प्रकृतिको र राष्ट्रपतिजीको भ्रमण पश्चात चाहिँ फेरि मासिने अवस्था नहोस् भनेर विगतमा जुन किसिमको बारहरू लगाइने कारण थियो त्यो चाहिँ एकदमै अस्थायी प्रकृतिको र यसमा रकम पनि धेरै खर्च हुने र कम लगानीमा पछिसम्म स्थायी होस्। जब बुद्ध पार्कको निर्माण या अरू कुनै कन्सेप्ट अनुसारको पार्क निर्माण भइसक्दैन तबसम्म चाहिँ यो अलिकति स्थायी प्रकृतिकै होस् भनेर हामीले त्यो सोचेका हौँ।
एयरपोर्टबाट नजिकै रहेको क्षेत्रलाई स्थायी प्रकृतिका संरचना बनाएर सजाउन चुक्दाको परिणाम विशिष्ट व्यक्तिको आगमन नै पछि सरकारी ढुकुटीको रकम बालुवामा पानी बिलाउने जसरी खर्च भइरहेको हो। चीनका राष्ट्रपतिको भ्रमणका लागि यहाँ अहिले व्यापक रूपमा तयारी भइरहेको छ। तीनकुने स्थित यो चौरलाई अहिले सिँगारिँदैछ। विभिन्न बोट बिरुवा रोपेर यहाँ सिँगार्ने काम सुरु भइरहेको छ। यसलाई हेर्दा विभिन्न अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको उपस्थितिमा तीनकुनेलाई पटक पटक सिँगारिने यो परम्परा जस्तै बनेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ, तीनकुने।